भ्रष्टाचार विरुद्धको अभियानका रूपमा जेनजी पुस्ताले भदौ 23 र 24 गते आन्दोलन छेडेपछि अवदस्थ भएको केपी शर्मा ओली नेतृत्वको सरकारपछि अन्तरिम सरकारका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार समेत ग्रहण गर्नुभएको छ। अन्तरिम सरकारले फागुन 21 का लागि निर्वाचनको मिति समेत घोषणा गरिसकेको छ भने अब युवा पुस्ता र आम नागरिक, आम जनताको आकांक्षा र इच्छा अनुरूप कसरी काम गर्न सक्छन् त्यो भने हेर्न बाँकी छ। नमस्कार।
हस्, thank you.
हजुर, यो अहिले अन्तरिम सरकार गठन भएको छ। अन्तरिम सरकारलाई सबैभन्दा पहिला तपाईँको सुझाव के, कसरी काम गर्नुपर्छ जनताको पक्षमा चाहिँ?
जनताको पक्षमा काम गर्नु, संविधानको मुख हेर्नु होला, जनताको मुख हेर्नु होला, जेनजीहरूको जो शहीदहरू छन् उनका मुख हेर्नु होला, जनताका भावनाहरू हेर्नु होला, आवश्यकताहरूलाई हेर्नु होला, यो देशको परिस्थितिलाई हेर्नु होला, कानुनलाई हेर्नु होला, विधि विधानलाई हेर्नु होला, व्यवस्थालाई हेर्नु होला, जनताको अवस्थालाई हेर्नु होला। यो सबै कुरालाई ध्यानमा राखेर अहिलेका प्रधानमन्त्री श्रीमान सुशीला कार्कीज्यूले यो कुरालाई ध्यानमा राख्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ यसमा, र हाम्रो सुझाव पनि त्यही हुनेछ।
काम गर्न सक्ने सहज वातावरण या अप्ठ्यारो कतिको देख्नुहुन्छ? अहिले चुनौती चाहिँ उहाँको टाउकोमा के छ र अवसर चाहिँ के देख्नुहुन्छ उहाँमा चाहिँ?
पहिला कङ्ग्रेस एमाले माओवादीको एउटा पार्टीको सरकार थियो, अहिले जनताको सरकार छ, जनताको साथ हुनेछ, जनताले साथ दिनेछन्। जनताले साथ दिएको बेलामा व्यवस्थालाई साथमा लिएर, व्यवस्थालाई हातमा लिएर, जनतालाई साथमा लिएर, जनतालाई हातमा लिएर सबैको न्याय र सबैलाई मान हुने अवस्था रह्यो भने, कसैको अपमान नहुने अवस्था रह्यो भने, सबैलाई न्याय र मान हुने अवस्था रह्यो भने यो चुनौती पनि छ, अवसर पनि छ। त्यसैले गर्दाखेरि अहिलेको बेलामा जति गर्न सकिन्छ त्यो अघिपछि अवसर नहुन सक्छ। त्यसैले सरकारलाई एउटा ठुलो चुनौती पनि छ, ठुलो अवसर पनि छ। चुनौतीभन्दा बढी चाहिँ अवसर छ। जनता साथमा छन्, यहाँ डराउनु पर्ने, श्रीमानले कहीँ कतै खुट्टा कमाउनु पर्ने, कहीँ कतै आत्तिनु पर्ने, अतालिनु पर्ने केही पनि छैन। जनताको रगत र पसिनाले यी लेखिएका एउटा कोरिएका इतिहासहरू छन्, कहीँ कतै आत्तिनु पर्ने केही छैन। हामी आम नेपाली जनताहरू अहिलेको श्रीमानको साथमा, प्रधानमन्त्रीको साथमा छौँ हामी।
एक दुईटा पोइन्ट गरेर काम भन्नुपर्दा अहिलेको सरकारले यो 6 महिनाभित्र, 6 महिनाको अन्तरिम सरकारले के गरिदिँदा चाहिँ जनता उहाँमाथि झन् खुसी हुन सक्छन्? दुई तिनवटा कामहरू के गर्नुपर्ने, तत्कालै गर्नुपर्ने?
तत्कालै उहाँले गर्नुपर्ने काम भनेको भ्रष्टहरूले जसले देशलाई डुबाएर राखेका थिए ती सामन्तीहरूले टाउको उठाउन नसक्ने गरी कानुनी रूपमा उनीहरूको व्यवस्थापन गरियोस्। पहिला सुरुमा जहाँ जहाँ उनीहरू सलबलाइरहेका छन्, कहीँ कतैबाट उनीहरू फेरि पनि यो आन्दोलनलाई निस्तेज गर्ने गरी कहीँ कतै सलबलाइरहेका छन्, ती सामन्तीहरूले, ती अपराधी पापीहरूले, ती भ्रष्टाचारीहरूले कहीँ कतैबाट टाउको उठाउन नसक्ने गरी उनीहरूको कानुनी रूपमा उनीहरूको व्यवस्थापन गरियोस्, पहिलो कुरा। दोस्रो कुरा, जनताले एउटा निकास खोजेको छ, जनताले एउटा विकास खोजेको छ। तत्काल एउटा आम निर्वाचनबाट जनताको प्रतिनिधिहरूबाट तत्काल लिएर आएर संसदबाट विधि विधानबाट देशलाई एउटा निष्कर्षमा लिएर जानुपर्छ। विकास निर्माणको एउटा महाअभियान थालिनुपर्छ। आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ, देश पहिला देशपछि अरू, त्यसपछि अरू भन्ने भावना चाहिँ सबैमा विकास भएर देश निर्माणको महाअभियानमा जुट्न जरुरी छ र सरकारले यसतर्फ जनताको सरकार हुनेछ, जनतासँग हातेमालो गरेर जाने सन्दर्भमा चाहिँ काम गरिनुपर्छ। हस्, thank you.
नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम विवेक पासवान, मध्य प्रदेशबाट।
यो जुन अब अहिले जेनजी आन्दोलन पश्चात चाहिँ तत्कालीन सरकार अवदस्थ भएर अहिले सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ, यो सरकारले आम युवाको माग पुरा गर्न सक्छ जस्तो लाग्छ त?
अब उहाँ यस्तो ठुलो न्याय अधिवक्ता हुनुहुन्छ, मलाई विश्वास, पूर्ण विश्वास छ उहाँले यो देशभरिका युवाहरू होइन, देशभरिका लागि यो सम्पूर्ण यो तपाईँको 3 करोड जनताका लागि एकदम राम्रो काम गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ उहाँमा।
तब अब आम जनताको पक्षमा के के काम गर्ने अपेक्षा हामीले उहाँसँग राखेका छौँ त यो युवा पुस्ताले चाहिँ?
अब युवा पुस्ताले उहाँसँग अपेक्षा राखेको छ भने अहिले तपाईँको एउटा छिटोभन्दा छिटो एउटा त्यो गठन गरौँ, जति पनि यो भ्रष्टाचारीहरू छ सबैभन्दा पहिले यिनीहरूलाई पहिले थुनौँ भित्र, त्यसपछि अब आउने चुनावमा 6 महिनापछि तपाईँको भादो 21, तपाईँको फागुन 21 गते होइन, फागुन 21 गतेको चुनावमा अब नयाँ युवाको हामी चेहरा हेर्न चाहन्छु। सिहंदरबारभित्र प्रधानमन्त्री बन्न हामी प्रधानमन्त्री हेर्न हामी नयाँ युवा हेर्न चाहन्छु, त्यही मेरो त्यो छ।
यो सम्भव छ होला त? कतिको सम्भव छ जस्तो लाग्छ?
मलाई त पुरै 100% सम्भव छ। किन छ भने अब 6 महिनाभित्र कुन पार्टी आउँछ ल भन्नु त? आउँछ सडकमा के मुख लिएर आउँछ? यसलाई कसैले गाली गरेर त भागे मारेको छैन नि, कुटेको छैन नि, यसलाई त जनताले कुटेको छ, जनताले कुटेको छ। फेरि जनताको विरुद्धमा सडकमा आउँछ यिनीहरू। आयो भने त जनताहरू अहिले पनि वेटिङमा छ, कुन दिन एमाले काङ्ग्रेस माओवादी आउँछ त्यही दिन फेरि यिनीहरूले कुटेर लखेटेर त्यो तपाईँ तिनीहरूले फेरि तपाईँको फेरि घर सल सबैलाई लाउँछ, फेरि कुट्छ त्यस्तै जसरी कुटेको छ नि त्यस्तै कुट्छ तिनीहरूलाई फेरि।
अब सुशीला कार्कीज्यूको अन्तरिम सरकारले जनताको पक्षमा एक दुईवटा कामहरू भन्नुपर्दा के के गर्दै हुन्थ्यो जस्तो लाग्छ त तपाईँलाई?
अब जनताको पक्षमा तपाईँले भन्नुभएको भए जनताको पक्षमा राम्रो राम्रो काम गर्नुहोस्। तपाईँको जुन संविधान छ यो संविधानलाई बचाएर राख्नु पर्यो। यो लोकतन्त्र गणतन्त्रभन्दा राम्रो संविधान कहीँ पनि हुँदैन। यो नेपालको संविधान यस्तो छ, यस्तो संविधान दुनियाँमा कतै छैन। यो संविधानलाई बचाउनु पर्यो उहाँलाई। र हाम्रो देशमा रहेका तपाईँको दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम जति पनि हाम्रो देशमा बसोबास गर्ने जात जातिका मान्छेहरू हुनुहुन्छ त्यो सबलाई संरक्षण गरेर सबलाई सरकारमा समान रूपले त्यहाँ हेर्नु पर्ने म त्यही उहाँसँग म अपेक्षा राख्न चाहन्छु। धन्यवाद।
नमस्कार, परिचय दिनु।
नमस्कार। हजुर, म अधिवक्ता चक्रमान विश्वकर्मा।
अब जुन अहिले अन्तरिम सरकार छ उहाँहरूलाई कानुनी रूपमा कसरी काम गर्दा अगाडि बढ्न उपयुक्त होला र अहिलेको कानुनी अडचन चाहिँ उहाँमाथि के के हुन सक्छन् तपाईँ एउटा अधिवक्ता भएको हिसाबले?
हजुर, सर्वप्रथम अब शासन सञ्चालन भनेको विधि अनुसार चल्नुपर्छ हैन। र अहिले नेपालको जुन सरकार परिवर्तन भयो, यो चाहिँ यो विद्रोहको चाहिँ आवश्यकता भयो। किनभने हिजोका दलहरूले संविधान कानुनलाई पालना गरेर राम्रोसँग विधिको शासन गरिदिएको भए यो स्थिति आउने थिएन। र अहिलेको अवस्था भनेको विशेष गरेर युवाहरूको, जो जेएनजी युवाहरूले उठाएको आफ्नो देशमा भविष्य खोजेको हो हैन, आफ्नै देशमा चाहिँ नि भविष्य खोजेको हो नि त। तर भविष्य पनि अन्धकार गरिदिने हैन, अनि विधिको शासनमा नचल्ने र निश्चित व्यक्तिको कब्जामा देश चलेको हुनाले यो स्थिति आएको। त्यसले गर्दा अहिलेको अवस्था भनेको संविधान छ हामीसँग है, संविधान कहीँ पनि गएको छैन। संविधानलाई टेकेर सामान्य राष्ट्रपतिज्यूले जुन अहिले अन्तरिम सरकारको नेतृत्व चयन गर्नुभएको छ, उहाँले चाहिँ नि संविधान अनुसार चाहिँ जुन विशेष गरेर चाहिँ जेएनजीको जुन म्यान्डेट छ है, अहिलेको आधिकारिकता भनेको जेएनजीकै म्यान्डेट हो। अहिले अरू कुनै दलले अरू कसैले भने पनि त्यो हुँदैन। किनभने विद्रोही पक्षको जुन माग थियो, किनभने विद्रोह गर्नुपर्छ त, त्यसलाई टेकेर अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ विधिको शासन अनुसार जुन उहाँको नियुक्ति भएको छ त्यो अनुसार जनताको मागलाई ध्यानमा राखेर र विशेष गरेर अहिलेको अवस्थामा भ्रष्टाचारलाई मात्रै कसरी न्यूनीकरण गर्ने भन्ने कुरा मात्रै उहाँले प्राथमिकता दिएर अगाडि बढ्नु भने जनताले साथ दिन्छन्, त्यस अगाडि उहाँ अगाडि बढ्न चाहिँ आवश्यक छ।
हजुर, जस्तो यो कतिपय दलहरूले, पुराना दलहरूले अहिले संसद विघटन लगायत उहाँको नियुक्ति प्रक्रियामाथि नै कुरा उठाइरहनु भएको छ, संसद विघटन अमान्य हुन्छ भनेर हामी मान्दैनौँ भनिरहनु भएको छ, यसमा चाहिँ कानुनी बाटोबाट हेर्दा के हुन्छ?
होइन, त्यसमा त अब कानुनी प्रक्रिया त राष्ट्रपतिको नियुक्ति पत्रमा त संविधानको धारा 61ले राष्ट्रपतिको विशेष अधिकार चाहिँ नै प्रयोग गर्नुभएको छ। किनभने यो सामान्य अवस्था होइन नि, घटनाक्रमलाई हेर्नुहोस्। हाम्रो जब 23 गते चाहिँ नि त्यत्रो अबोध युवाहरूको हत्या भयो, हत्या भएको बेलामा यिनी राजनीतिक दलहरू कहाँ लुगेका थिए त? सकिन्थ्यो नि त्यही दिन आपतकालीन चाहिँ संसद बैठक बोलाएर अब कसरी अगाडि बढ्ने भनेर निर्णय गर्न सकिन्थ्यो भन्दा भोलिपल्ट पनि त्यो जनधनको जति क्षति भएको छ भने 23 गते त्यत्रो हत्या भएपछि भोलिपल्ट सरकार, यिनी राजनीतिक दलहरू, नेपाल सेना, प्रहरी त सार्वजनिक सुरक्षा बललाई अगाडि बढ्नु पर्ने थियो नि, किन मौन बसेको थियो भन्दाखेरि स्थिति त्यहाँ हो। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ नै अहिले बरु चाहिँ के हुनुपर्छ, जुन अन्तरिम सरकार जुन गठन भएको छ उहाँलाई हामी सबै जनताले सहयोग गर्नु पर्यो। र विशेष गरेर जेएनजी युवाहरूको जुन सपना छ, आफ्नो देशमा सपना भविष्य खोज्ने, आफ्नै देशमा रोजगारी गर्न पाउने र विशेष गरेर नेपाल बिग्रेको भ्रष्टाचार हो, भ्रष्टाचारलाई अन्त्य गर्ने र नेपालको शासन प्रणालीमा सबै जात वर्ग लिङ्ग क्षेत्रको सबैको चाहिँ प्रति हुनुपर्छ है। यो अहिले बिग्रेको पनि दलहरू पनि निश्चित गुटको निश्चित जात वर्गको मुठीमा भयो, शासन प्रणाली त्यो भयो, न्याय प्रणालीमा सुधारी भएन होइन। त्यही पनि तपाईँको अघि नै पनि खगेनजीले भन्नुभयो 7 सालदेखिका विद्रोही पक्षले उठाएका मागहरू सम्बोधन भएन, त्यसको अहिले विस्फोट भएको। त्यसले गर्दा अहिलेको हामी सबैलाई, हामी नेपाल सबै नेपाली जनतालाई के आह्वान गर्न चाहन्छौँ भने अहिलेको सरकारलाई हामीले हरेक किसिमले सहयोग गरौँ होइन। र विशेष गरेर पहिलो चरण भनेको त भ्रष्टाचारको बारेमा छानबिन गरेर त्यसलाई कसरी न्यूनीकरण गर्ने, त्यसको दायरा अनुसन्धान अगाडि बढाउने र युवाहरूको भविष्य होइन, युवाहरूको मागलाई सम्बोधन गर्ने हिसाबले सरकारले प्राथमिकता बनाओस्, त्यो एकदम आवश्यक छ। हवस्, धन्यवाद।
नमस्कार, परिचय दिनु।
नमस्कार, म देव रोकाया, मेरो घर चाहिँ बझाङ हो, अहिले म यहाँ काठमाडौँमै बस्छु।
के छ अन्तरिम सरकारसँग, यो अहिलेको वर्तमान सरकारसँग तपाईँहरूको युवाको पक्षबाट माग चाहिँ?
जियोस् अहिलेको जुन जेनजी आन्दोलन थियो एउटा परिवर्तनको लागि थियो र भ्रष्टाचार विरुद्ध थियो हैन। यत्रो जति पनि जेनजीहरू आएका थिए तिनीहरू सबै परिवर्तनका लागि आएका थिए, तर यो बिचमा जुन घुसपेट भयो आफैमा यो चाहिँ निन्दनीय छ र यसको एकदमै अनुसन्धान हुनुपर्छ र जसले चाहिँ जति पनि घटनाहरू भए, नरसंहार भए, यसको चाहिँ अनुसन्धान भएर कारबाही गर्नुपर्छ भन्छु। अर्को अन्तरिम संविधान छ, यो अन्तरिम संविधान आफैमा वैधानिक छैन र मैले देखेको र हामीले म भन्छु कि यो संविधान खारेज हुनुपर्छ र नयाँ अन्तरिम संविधान निर्माण हुनुपर्छ, जसले चाहिँ समावेशिताको आधारमा मन्त्रीमण्डल चाहिँ गठन गरोस् र नेपालमा जति पनि समुदायहरू छन् ती समुदायको प्रतिनिधित्व हुने गरेर समावेशी मन्त्रीमण्डल निर्माण गरेर अनि पछि मात्र 4 वर्ष वा 5 वर्ष कार्यकारी जुन प्रधानमन्त्रीको परिकल्पना गरेको छ अनि पछि मात्र त्यो साकार हुन्छ जस्तो देखिन्छ। र यो संविधानबाट यो संविधानले त्यो परिकल्पना गरेकै छैन र यो एकदमै आन्दोलनकारीहरूप्रति धोका हो अहिले जुन भइरहेको छ। यो मात्र यो आन्दोलनलाई मन्थर गर्न, शान्ति पार्नको लागि मात्र यो आन्दोलनकारीहरूको आँखामा वा उनीहरूको उसमा चाहिँ धोका भइरहेछ, उनीहरूलाई चाहिँ एउटा भ्रममा अहिले राखिएको छ। हस्, thank you.
नमस्कार, यहाँको परिचय दिनु।
हजुर नमस्कार, म सफलता अधिकारी, म अहिले हालै ललितपुर बस्छु, एकान्त कुना।
हजुर, जुन अहिले यो अन्तरिम सरकार गठन भएको छ, नेपालमै पहिलोपटक महिला प्रधानमन्त्री हुनुभएको छ। अब एक किसिमको आम अपेक्षा उहाँसँग जनताले धेरै अपेक्षा पनि गरेका छन्। तपाईँको शब्दमा भन्नुपर्दा उहाँले अब के गरिदिनु पर्छ जस्तो लाग्छ युवा पुस्ताको लागि?
मैले जानेको बुझेको चाहिँ अब जस्तो उहाँ चाहिँ पहिलो प्रधान न्यायाधीश पनि भइसक्नु भएको छ, धेरै एक्सपिरियन्स पनि छ र उहाँको अन्डरमा धेरै केसहरू पनि सल्भ भएको देखिएको छ होइन। त्यस्तो मेल डोमिनेटेड ठाउँबाट उठेर, त्यस्तो प्याट्रियार्कल ठाउँबाट उठेर आफ्नो लागि स्ट्यान्ड लिएर आउनुभएको छ, पक्कै पनि राम्रो गर्नुहुन्छ भन्ने आशा छ। र अब अन्तरिम सरकार गठन भइसकेपछि कुनै पनि मुख्य मुख्य पोलिटिकल कुराहरू त उहाँले गर्न पाउनुहुन्न, किनभने त्यो इन्टेरिम गभर्मेन्टमा त्यो गर्न पनि पाइँदैन। अब उहाँले गर्न सक्ने भनेको युवाको पक्षमा बसेर अगाडि बढ्नुपर्ने हो, जेनजिजहरूको मागहरू पुरा गर्नुपर्ने हो होइन। अनि अर्को गर्न सक्ने कुरा भनेको चाहिँ अब अहिले जे जे क्षतिहरू भएका छन् त्यो चाहिँ ब्युरोक्रेसीसँग मिलेर हुन्छ कि के गरेर हुन्छ, त्यसको लागि चाहिँ उहाँले चाहिँ अब खट्नु पऱ्यो, काम गर्नु पऱ्यो। मैले जानेको चाहिँ यति नै हो।
अरू अपेक्षा तपाईँले आफ्नो तर्फबाट केही भन्नुपर्दा अब यो बारेमा चाहिँ काम गरिदिए भने चाहिँ हाम्रो आन्दोलन सफल हुन्छ है, अब देशले मुहार फेर्छ भन्ने तपाईँको आफ्नो धारणा चाहिँ के छ? के माग गर्नुहुन्थ्यो यदि अहिलेको सरकार अरू नै कोही हुन्थ्यो भने, या उहाँसँग पनि तपाईँको अब यो गरिदियो भने चाहिँ देशमा सुशासन हुन्छ, राम्रो हुन्छ, भ्रष्टाचार कम हुन्छ भन्ने टाइपको तपाईँको केही धारणा?
त्यो कुरामा चाहिँ अब सबैभन्दा मुख्य कुरा पारदर्शी भन्ने कुरा हुन्छ, पारदर्शी भन्ने कुरा हुन्छ होइन। पारदर्शिता ल्याउन सक्नु पऱ्यो, उत्तरदायित्वले आफूले गरेको काममा उत्तरदायित्वले गर्नु लिन सक्नु पऱ्यो, एकाउन्टेबिलिटी भन्छ त्यसलाई। अनि अब भ्रष्टाचार निर्मूलनकै लागि हामीले उहाँले अगाडि लिएका हौँ होइन। अब उहाँको 6 महिनाको अन्तराल होला होइन त, 6 महिनाको अन्तरालभरि उहाँले अब त्यसकै विषयमा चाहिँ अगाडि बढ्न सक्नु। अब त्यहाँभित्र पनि कार्यरत रहने कुराहरू धेरै छन्, जस्तै सरकारी क्षेत्रमा अब आफ्नो मान्छे ल्याउने भयो, कृपावाद भयो, नेपोटिजमहरू भयो होइन। अब त्यस्तो त्यो कुराहरूमा पनि उहाँले अग्रसर गर्न सक्नुहुन्छ आफ्नो ठाउँबाट। त्यसको लागि के के नियम के भन्छ
कानुन बनाउनु।
कानुनहरू छन्, अब त्यहाँ रहेर आधारमा रहेर उहाँले गर्नुपर्ने कुराहरू त्यति नै हो जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ त्यही हो। हस्, thank you so much.
नमस्कार।
हजुर, म अधिवक्ता हरिचन्द्र सुवेदी हुँ। हजुर,
जुन यो अब आज मात्रै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यूले पदभार समेत ग्रहण गर्नुभएको छ, अब उहाँलाई काम गर्नको लागि के कस्तो अवस्था देख्नुहुन्छ? सजिलो अप्ठ्यारो परिस्थिति चाहिँ तपाईँ एकदम कानुनी हिसाबमा भन्नुपर्दा चाहिँ?
होइन, विषम परिस्थितिमा सुशीला कार्कीजी चाहिँ अहिले चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभएकोमा निश्चय नै काम गर्नमा चाहिँ धेरै चुनौतीहरूको चाहिँ सामना गर्नुपर्ने स्थिति र अवस्था छ। तर यो विषम परिस्थितिको चाहिँ मूल्याङ्कन गरेर सामना गर्नको लागि उहाँलाई चाहिँ तपाईँ सार्थक केन्द्रबिन्दुमा पुर्याउनको लागि सर्वपक्षीय रूपमा सबैले चाहिँ आफ्नो ठाउँबाट उठेर जति सक्दो चाँडो चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ टर्मिनेसन सङ्कटकाल पुरा गरेर आफ्नो चाहिँ तपाईँको चाहिँ गन्तव्यमा पुर्याउनको लागि सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ मलाई लाग्छ।
जस्तो यो कतिपयले संसद विघटन लगायतका कुराहरूमा पनि आपत्ति जनाइरहनु भएको छ, प्रमुख राजनैतिक दलहरूले अब यो हुनु हुँदैन थियो भन्ने कुराहरू गरिरहेछन्, यो विषयलाई चाहिँ कानुनी रूपमा कसरी हेर्न सकिन्छ?
होइन, यो अकस्मात भएको घटनाको सम्बन्धमा अब हामीले चाहिँ देशकाल परिस्थितिलाई मध्यबिन्दु बनाएर पहिला हेर्नुपर्ने स्थिति अवस्था आउँछ। जस्तो कुनै पनि घटनाको सन्दर्भमा पहिला हेर्दाखेरि तपाईँको चाहिँ फर्स्ट एड, त्यसको प्राथमिक उपचार, तत्कालको प्राथमिक उपचार के हो भन्ने सन्दर्भलाई हेरेर तपाईँको चाहिँ आकलन गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो संविधान बमोजिम भएन, कानुन बमोजिम भएन, यसो गर्यो उसो गर्यो भनेर चाहिँ तपाईँ व्याख्यात्मक टिप्पणी गर्नुभन्दा अहिले चाहिँ तपाईँ जो सन्दर्भमा जे गठन भएको छ, जो प्रक्रिया थालनी भएको छ, यो परिस्थितिमा चाहिँ सबैले चाहिँ के छ त भन्दाखेरि परिस्थितिको सामना र मूल्याङ्कन गरेर उहाँलाई चाहिँ सर आफ्नो ठाउँबाट उठेर सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब उनले सहजै काम गर्न सक्छिन् त त्यसो भए?
अब उहाँ एक्लैले केही पनि गर्न सक्दिनँ, मेरो चाहिँ दृष्टान्तले भन्नुपर्दा उहाँलाई चाहिँ तपाईँ केन्द्रबिन्दु बनाएर एउटा चाहिँ तपाईँ राष्ट्रको विषम परिस्थितिमा तपाईँको बागडोर सम्हाल्छु, म यो चाहिँ परिस्थितिको सामना गर्छु, डटेर लडेर म चाहिँ यो चाहिँ उसलाई चाहिँ तपाईँको समाधान गर्छु भनेर उहाँले चाहिँ एउटा चाहिँ हिक्मत देखाएर आँट साहस देखाएर आउनुभएको छ। उहाँलाई चाहिँ यो सन्दर्भमा चाहिँ के छ त भन्दा सबैले सहयोग गर्नुपर्ने नै पहिलो प्राथमिकतामा म देख्दछु। अहिले चाहिँ यतिखेर चाहिँ तपाईँको चाहिँ कानुन बमोजिम भएन, संविधान बमोजिम भएन भनेर व्याख्यात्मक टिप्पणी, मुद्दा मामिला तपाईँको दुनियाँ देवाना व्यवहारमा लाग्ने होइन। घाइतेले तपाईँ पहिलो उपचार कसरी पाउँछ, त्यसको समाधान कसरी गर्न सकिन्छ, एकदम तत्कालको तत्कालीन, अल्पकालीन, दीर्घकालीन स्थितिलाई सोच विचार गरेर समयमा उहाँको चाहिँ यो सरकारले तपाईँको निर्वाचन घोषणा गरेको छ फागुन 21 गतेलाई, त्यो फागुन 21 गतेको चाहिँ तपाईँ सन्दर्भमा पर नजाओस्, त्यो चाहिँ सोही तोकिएकै मितिमा चुनाव सम्पन्न गराएर जनताको हकमा चाहिँ के छ त भन्दा हक अधिकारको बाली होस्, जनताको हातको शासन जनताकै हातमा चाहिँ फर्कियोस् भन्ने चाहिँ तपाईँको चाहिँ पहिलो प्रण राखेर चाहिँ सबैले सहयोग गर्नुपर्छ। म चाहिँ त्यही नै विचार व्यक्त गर्दछु। हेर्नुहोस् ल।
हस्, धन्यवाद। नमस्कार, यहाँको परिचय दिन्न।
हजुर नमस्ते, मेरो नाम चाहिँ सरिस्मा थापा, अहिले यहीँ कालीमाटी बस्छु, घर उदयपुर।
हजुर, जुन यो जेनजी आन्दोलन पश्चात तत्कालीन सरकार अपदस्थ भएर अहिले अन्तरिम सरकार गठन भएको छ, महिला प्रधानमन्त्री नेपालको इतिहासमै प्रथम पटक हाम्रो देशले पाएको पनि छ। उहाँसँग हाम्रो अपेक्षा के र हाम्रो आन्दोलनलाई सफल बनाउन उहाँको भूमिका के हुनपर्छ?
अब सबैभन्दा सर्वप्रथम त उहाँले भनेको जस्तै युवाहरूमा फोकस हुनु पर्यो हैन। हाम्रो एजेन्डा फर्स्टमा स्टार्टिङ के थियो त, करप्सन बिनाको संसद हामीले ल्याउने भन्ने कुरा थियो हैन। त्यो कुरा नै हामीले फर्स्टमा मागेको कुरा नै अहिलेसम्म पुरा भएको छैन, किनभने हामीले त रुट सकाउने भन्ने कुरा गरेको, रुट सकाउने भन्ने कुरा गरेको, हामीले काटछाट मात्रै गर्ने कुरा गरेको होइन। अनि अब यो कुराको लागि चाहिँ युवाहरूलाई मेन त ट्रान्सप्यारेन्सी, जुन मैले भनेको छु पारदर्शिक, आज गरेको फैसला आजभन्दा 100 वर्ष पछाडि नेपाली जनताहरूको लागि पनि अब राम्रो हुन्छ, अब गर्न सक्छौँ भन्ने खालको फैसला होस्। आजभन्दा 10 वर्ष पछाडि मानिसले सोच्दाखेरि यो आन्दोलनबाट हामीले धेरै क्षति त भयो, तर यसबाट एट the last हामीले पायौँ चाहिँ के त, के को लागि यत्रो गरेको थियो, त्यो कुरा बिर्सिनु भएन, यो कुरा उहाँले बिर्सिनु भएन। अहिले हामीले सुन्न आएको छ, अब हामीले चुज गरेर पठाउन त पठायौँ एज अ प्राइम मिनिस्टर, अनि हामीले नै भोट गर्न नपाउने, किनभने जेनजी समूहमा भएको उमेर समूह त 13देखि 27 थियो, त्यसमा 16देखि 27ले त भोट हाल्न पाउँथे, त्यसमा कतिपयले चाहिँ पहिला पहिला हामी भोटै हाल्दैनौँ भनेर भोटर कार्ड बनाएनन्। अब अहिले चाहिँ हामीलाई जोस जाँगर छ, अब भोटै हाल्न पाउँदैनौँ भन्ने जस्तो कुरा भयो, किनकि हामीले बनाएको छैन अहिलेसम्म। अनि उठ्नको लागि पनि नियम 25 वर्षकै हुने भनेपछि उठ्ने चाहिँ को उठ्ने, फेरि त्यही पार्टीको मान्छेहरू। यो चाहिँ हामीलाई एउटा विज्ञको टिमबाट हामीलाई जानकारी होस्, उहाँले एउटा विज्ञप्ति जाहेर गर्नुहोस् अहिलेसम्म के के भइरहेको छ र के गर्दैछौँ, हाम्रो एजेन्डा के हो त एक्चुअलीमा। अब यो भ्रष्ट भएको सरकारलाई हटाउनको लागि त हामीले हिजो भनेको जस्तै टुप्पोलाई मात्रै मारेर भएन नि त, हामीले त जरैबाट हटाउनु पर्यो। त्यसको लागि ट्रान्सप्यारेन्सी ल्याउनु पर्यो। हरेक नेपालीले आफ्नो कानुन के हो, आफ्नो अधिकार के हो भन्ने कुरा बुझेको हुनु पर्यो, ट्रान्सप्यारेन्सी ल्याउनु पर्यो। उहाँ आउँदा मलाई असन्तुष्टि भन्ने छैन, तर प्रधान न्यायाधीश जस्तो भएको मान्छेलाई हिजो आन्तरिक रूपमा एउटा सरकार गठन गर्दाखेरि चुनावको डेट अगाडि नै तोक्नु पर्ने हैन। चुनावको डेट अगाडि तोकिसकेपछि हामीले नयाँ मतदान गर्ने मानिसहरूलाई ल्याउन मिल्दैन भन्ने कुरा प्रधान न्यायाधीश भएको मान्छेलाई त थाहा थियो हैन। उहाँले यो युवा पुस्तालाई भनेर पहिला सुरुमा चाहिँ हामीलाई युवा पुस्तालाई कसरी चाहिँ मतदान गर्नलाई र मतदानको लागि उठ्नको लागि, चुनावको लागि उठ्नको लागि चाहिँ कसरी हेल्पफुल हुन्छ भन्ने कुरामा फोकस भएर चाहिँ काम गर्नु पर्यो कि। अब सुरुमै अब डेट तोकिदिइसक्यो, अब हामी गर्ने चाहिँ के? न्यायाधीश जस्तो मान्छेले हामी कहिले पनि जेनजीले संविधान मान्दैनौँ भनेको थिएन, हामी त संविधानकै धारामा रहेर
अब टु the point दुईवटा तिनवटा कुराहरू यो मात्रै, अब यो कुराहरू अहिलेको अन्तरिम सरकारले पुरा गरिदियो भने हाम्रो आन्दोलन सफल हुन्छ भन्ने तपाईँको धारणा तिनवटा पोइन्टमा दिन्न, के के गरिदिनु पर्यो सरकारले?
सरकारले सबैभन्दा सुरुमा त फर्स्ट कुरा हामीले संविधान बिगार्नुपर्छ भनेको थिएनौँ, त्यो कुरालाई फोकसमा राख्दै संविधानको धारा कतिवटा राम्रो बनाउनु पर्ने छ होला, सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने छ होला, त्यो गर्ने। तर त्यो गर्नको लागि पनि त हामीलाई चाहियो नि त बहुमत भन्ने छ भने अहिलेको सर्टेन टाइममा चाहिँ को को उठ्ने भन्ने कुरा हामीलाई थाहा छैन भन्ने कुरा विज्ञहरूको टिम चाहिँ क्रिएट होस् क्या फर्स्टमा, होइन? कतिपय जनतालाई, कतिपय जेनजी पुस्तामा पर्नु भएको नेपालीहरूलाई कतिलाई थाहा छैन देश कसरी चलाउने हो, थाहा छैन भन्न सिकौँ। एउटा टिम चाहिँ यस्तो होस् कि जसले गर्दाखेरि सुशासन ल्याउनमा मद्दत मिलोस्, आजभन्दा 10 वर्ष पछाडि, 50 वर्ष पछाडि पनि नेपालको विकास होस्, त्यो ल्याउनको लागि त भोलि पर्ससम्म सोच्ने खालको विज्ञहरूको एउटा टिम चाहियो नि त। हामीले एकजनालाई मात्रै पावर दिनु भएन। अनि फर्स्ट कुरा हामीले के बिर्स्नु भएन, पहिला यो सबै नेताहरूले राम्रै काम गरे हो नि त, राम्रै काम गर्दा गर्दै पनि उहाँहरू एउटा पदमा पुगेपछि भ्रष्ट हुनुभयो, किनकि हामीले सबै पावर एकजनालाई मात्रै दियौँ र त्यस्तो गऱ्यौँ। हामीले त्यो गर्नु भएन, इन्डिभिजुअलिटीलाई फलो गर्नु पर्यो, ट्रान्सप्यारेन्सीलाई फलो गर्नु पर्यो, हरेक नेपालीको एजेन्डा एउटै हुनु पर्यो, करप्सन बिनाको नेपाल। त्यसको लागि रुट सकाउनु पर्यो। भोलि त्यही उठ्दाखेरि त्यही मान्छेहरू उठ्ने, त्यही मान्छेले मात्रै भोट गर्ने भनेर भएन। हामी युवाहरूको लागि भोट गर्ने व्यवस्था मिलाइदिनु पर्यो। यसमा कसरी गर्न सक्छ? संविधानभित्रै बसेर, संविधान मिचेर होइन। जेनजीले कहिले संविधान मिचेर यो 10 वर्ष लगाएर मेहनतले निक्लेको संविधान मिचौँ भनेको होइन।
गर्न सक्छिन् त अहिलेको प्रधानमन्त्रीले?
अब गर्न सक्नु पर्यो, नत्र यति ठुलो जिम्मेवारी लिनुभन्दा अगाडि बालेनले म अहिले सक्दिनँ होला भनेर भनेर पछाडि सर्दिनु भयो कि त उहाँले पनि म सक्दिनँ, एउटा विज्ञको टिम ल्याऊँ, उहाँबाट चुज गरौँ भन्नु पर्यो, नत्र सक्नै पर्यो अहिलेको बेलामा। हस्, धन्यवाद।
नमस्कार सरको परिचय।
हजुर नमस्कार। हजुर, मेरो कुमार बस्नेत।
ए जस्तो यो अब अहिले अन्तरिम सरकार प्रमुख सुशीला कार्की हुनुहुन्छ, उहाँबाट तपाईँहरूको आम जनताको अपेक्षा चाहिँ के छ? तपाईँहरूको अपेक्षा चाहिँ के छ त?
अब देश सुशासन समृद्धिको लागि आज 8 घन्टामा विश्वको इतिहासमा जेन्युनले उठाएको युवा 18 देखि 25 वर्षको बालबालिकाले उठाए र तातो गोली खाएर निशाना बन्नुभयो हाम्रा साना भाइ बहिनीहरू। त्यसको कारणले विश्वमा अहिलेको इतिहास हेर्ने हो भने नि सायद विश्वमा 8 घन्टामा यो उथल पुथल हुन्छ जस्तो चाहिँ मैले लागेको थिएन, तर भयो नि। कहाँ भयो भन्दाखेरि नेपालमा भयो। अब चुनौती ठुलो छ। चुनौती कसरी ठुलो छ भन्दाखेरि अहिले यति बेला भर्खरै सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको छ, त्यसलाई हाम्रो साथ सहयोग सपोर्ट हरेक कुरामा छ। तर एउटा कुरा के छ भन्दाखेरि अहिले सलबलाउन थालिसके, कङ्ग्रेस, एमाले, माओवादी, रासापाका मान्छेहरू सलबलाइसकेका छन् र यो विघटनलाई चाहिँ फेरि पुनर्जीवित हुनुपर्छ भनेछ। पुनर्जीवित हुनु हुँदैन एउटा कुरो। दोस्रो कुरो भनेको मेरो चाहिँ विचार है, अहिले म जनता हुँ, जनताले बोल्ने भाष्य के छ भन्दाखेरि आम नेपाली जनताले 240 वर्षको विरासत त ढाले भनेपछि आज गणतन्त्रको 40 वर्षको सास जुन विरासत छ नि आज युवा पुस्ताले ढालिदिए। भन्नको अर्थ के भने समय नै बलवान भन्छन्, बुझ्नु भएन? यो समय नै बलवान हो। म आज यो सर्वोच्च के अरे जिल्ला काठमाडौँ जिल्ला परिषदमा म अहिले आएको छु नि, जिल्ला अदालतमा आएको छु नि, मेरो पनि मुद्दा छ। म 78 दिन जेल बसेर निक्लेको योद्धा हुँ। मलाई धर्म, संस्कार, संस्कृति, रीति रिवाज सहितको गुठी सहितको भनेको छौँ आज हामीले। यो बचाउनु पर्छ भनेर हामी सडकमा हरेक समयमा छौँ। यो व्यतिथि भएको छ। यो व्यवस्थाले गर्दाखेरिको ज्यादतीको विरुद्धमा हामी सडकमा निक्लेकै हौँ, निक्लिने नै छौँ, निक्लिनु पर्ने पनि हो। यो समय के हो भन्दाखेरि आम नेपाली जनताहरूको बालबालिकामाथि होली खेलेको छ, त्यसको मूल्य चुकाउनु हुँदैन। र अहिले चुनाव गर्नको लागि सर्वदलीयहरू बन्दैछ, मन्त्री परिषद बन्दैछ। अब यसले चाहिँ एउटा के ल्याउनुपर्छ भने हरेक नेताहरूले अर्थात् कमाएको पैसा, जस्तो इक्जाम्पलकै लागि भन्छु म, मेरो नगरपालिका बुढा नीलकण्ठ नगरपालिका हो। बुढा नीलकण्ठ नगरपालिकामा शेरबहादुर देउपाको हेर्नुहोस्, त्यसपछि ऊर्जा मन्त्री दीपक खड्काको हेर्नुहोस्, पैसा कुकुरको खोरमुनि पैसा चाहिँ अर्थात् डलरहरू पैसाहरू हेर्दाखेरि हामीले भन्नै पर्छ। हामीले भनेको के भने एउटा नेपाली जनताले एउटा सिटामल खान पाउँदैन भने यिनीहरूले लुटेका पैसा, विदेशका पैसाहरू नेपालमा ल्याएर उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। एक दोस्रो कुरो, 16 रोपनीमा बनेको जुन बङ्गाला छ नि शेरबहादुर देउवाको, 16 रोपनी होइन 300 रोपनी, यस्ता रोपनी त कति छ कतिको हिसाबै नगरौँ। अब हामीले भनेको छौँ नि, ती अहिलेका नेताहरूका घर जग्गा जमिनहरू सरकारीकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। राष्ट्रियकरण गर्नु भनेको के भन्दाखेरि अहिले विदेशमा जति पनि नेताहरूका सम्पत्ति छ नेपालमा ल्याउनुपर्छ। हिजो एकजना दुर्गा प्रसाईले खोल्दै थिए, कसरी खोल्थे? अब एउटा फाइल खोलिँदैछ हामीले, महाकाली बेचेका छन्, महाकालीमा को को नेताहरू परेका छन् खबरदार, महाकाली खोलेको दिन सबै नेता पर्दैछन्। यति भन्दै मैले एउटै कुरो भन्छु, यो देश हामी नेपाल होइन नेपाली भएर बाँच्नलाई हाम्रा युवा जेनजी भाइ बहिनीले चलाएको क्याम्पेनमा कसैले पार्टीले यो चरित्र त्यो भित्र पनि एउटा कुरा के छ भने नि, पार्टीले नै घुमाइरहेछ, पार्टी छ, युवाले यो ध्वस्त बनाएको होइन। अहिले जसले जो जो मान्छेले ध्वस्त गरेको छ ती मान्छेलाई कानुनको कटघरामा ल्याउनुपर्छ भन्ने मेरो माग हो। ल हस्, thank you.
नमस्कार,
हजुर नमस्ते। हजुर नमस्ते, म नेल्सन घतानी।
परिचय दिनु।
हजुर नेल्सन घतानी, मेरो जन्मघर चाहिँ तेह्रथुम जिल्ला हो अनि अहिले बसाइ चाहिँ काठमाडौँ हो।
हजुर, जुन यो जेनजी भदौ 24 र 23 मा भएको जुन आन्दोलन छ त्यसले तत्कालीन सरकारलाई अवदस्तता गरेर अनि त्यसपछि अहिले अन्तरिम सरकार गठन भएको छ, जसले युवाको पक्षमा काम गर्ने आम अपेक्षा छ। तपाईँको तर्फबाट चाहिँ के अपेक्षा छ उहाँसँग?
मलाई चाहिँ कस्तो छ भने यो सिस्टम, यो अगाडिको यो पार्टीगत हरेक कुराहरूले गर्दाखेरि हामी नेपाली जनताहरू वाक्क भइसकेको थियौँ। अनि यो जेनजेट आन्दोलन भनेको चाहिँ एउटा नामको मात्रै भयो, तर फ्रस्ट्रेसन चाहिँ सबै जनताहरूमा, आम जनताहरूमा थियो। त्यो कारणले गर्दाखेरि यो जेनजेटको जेनेरेसनको भाइ बहिनीहरू चाहिँ आएर प्रोटेस्ट गर्नुभयो। त्यसलाई साथ दिँदै अरू हाम्रो युवा साथीहरू लगायत अब वृद्ध आमा बुवाहरू सबैजना यहाँनिर उहाँहरूलाई साथ दिनुभयो। जेनजी आन्दोलनमा योगदान गरेका जति पनि हाम्रा युवा अनि त्यस पछाडि यो तपाईँको वयस्क वृद्ध जति पनि हाम्रा नेपाली दाजुभाइ जनताहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अनि शहीदहरूलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्न चाहन्छु। अनि बिरामी भएका साथीहरूलाई पनि म भेट्न गएको थिएँ, उहाँहरूलाई पनि एकदम धेरै धेरै सलाम छ, किनभने उहाँहरूले
तपाईँको अब अन्तरिम सरकारसँगको माग चाहिँ के हो? एक दुईटा बुँदामा त्यो सुनौँ।
यो हाम्रो माग चाहिँ यस्तो छ, यो दलितका लागि दलित अभियान नेपालबाट चाहिँ अब यस्तो खालको माग छ। अर्को एउटा दलित आन्दोलनमा नेतृत्व सहभागिता, यो दलित यो आन्दोलनमा नेतृत्वको सहभागिता यो भयो होइन। अब यसमा अब मन्त्रीमण्डलमा पनि हाम्रो अब एउटा सहभागिता हुनु पर्यो दलित जनजातिबाट पनि। अनि अर्को चाहिँ ऐतिहासिक पृष्ठभूमि पार्टी नेताको गुलामी नगर्नेमा चल्ने हो कि होइन भन्ने एउटा मेरो प्रश्न पनि छ होइन। अब यो चाहिँ ऐतिहासिक पृष्ठभूमि पार्टी नेताको गुलामी अब गर्दै आएका मान्छेहरूमा चाहिँ होइन, अब यो फेरि पनि यस्तो खालको काम हुने हो कि होइन। यो पुस्ताले चाहिँ हामीले चाहिँ कुनै पनि नेतृत्व हामीले बाहिर पठायौँ भने चाहिँ तिनीहरूले चाहिँ यो काम गर्नु भएन। मेरो चाहिँ एउटा मेरो सरकारलाई एउटा होइन एउटा बिन्ती छ। अनि स्वतन्त्र नागरिक चाहिँ हाम्रो अब सरकारमा जानु पर्यो होइन। अनि सामाजिक संस्कृति जातीय वर्गीय समानता सम्बन्धी ज्ञान भएको मान्छे जानु पर्यो होइन। अब यो चाहिँ अब एउटा पितृसत्तात्मक सोच लिएर हिँडेको मान्छे, अनि त्यस पछाडि अब एउटा ब्राह्मणवादको एउटा चिन्तन बोकेर हिँडेको मान्छे, जोसुकै होस्, जनजाति दलित होइन पिछडिएका वर्ग जतिमा पनि भित्रभित्र छन् कि यो अब एउटा मै हुँ, मै ठुलो, मभन्दा ठुलो कोही छैन भन्ने चाहिँ एउटा सोच बोकेर हिँडेको मान्छेहरू चाहिँ जानु भएन अगाडिको पदमा। अब निष्पक्ष मान्छे, निष्पक्ष नागरिक जानु पर्यो होइन। अब मेरो सरकारलाई चाहिँ यही अनुरोध छ कि अबको फेरि पनि पहिला जस्तो डर्टी पोलिटिक्स चाहिँ पुरै हट्नु पर्यो। यो सरकारले चाहिँ नयाँ तरिकाले नयाँ निर्वाचित यङ जेनेरेसनलाई चाहिँ सबै यङ जेनेरेसनलाई चाहिँ चान्स दिनु पर्यो। अब अरू चाहिँ चुप लागेर बस्ने, यङ जेनेरेसन चाहिँ आएर देश चलाउने, हाम्रो देशको स्रोत साधन युज गरेर हाम्रो देशलाई समृद्ध बनाउने, फेरि पनि हाम्रो देश समृद्ध भएर साकार भएर हामी खुसीले खुसियाली खुसी नेपाल खुसियाली नेपाली भएर चाहिँ फेरि पनि बाँचेको हेर्न चाहन्छु। धन्यवाद सबैजनालाई। हस्।
यो देशको प्रमुख प्रशासकीय भवन तथा देशकै सबैभन्दा ठुलो प्रशासकीय क्षेत्र सिहंदरवारको गेट हो। यसैभित्र सम्पूर्ण मन्त्रालय तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय छन्। जुन भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन थियो, त्यसले विभिन्न मन्त्रालयहरू पूर्ण रूपमा जलेर ध्वस्त भएका छन् भने देशको सबैभन्दा ठुलो प्रशासकीय भवन जलेर ध्वस्त भएको छ। यसैबीचमा आइतबार मात्रै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले सिहंदरवारभित्रै रहेको पुरानो गृह मन्त्रालय अर्थात् अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बनाइएको छ, सोही कार्यालयबाट पदभार ग्रहण गर्नुभएको छ। अब उहाँको जिम्मेवारी थपिएको छ भने अब यो सिहंदरवारको पुनर्निर्माण गर्ने लगायत देशलाई निर्माण गर्ने जुन युवा पुस्ताको माग थियो त्यसअनुसारका काम गर्ने महत्त्वपूर्ण जिम्मेवारी उहाँमाथि आएको छ। यो सँगै आम अपेक्षा र जनताको भावना अनुरूप काम गर्नुपर्ने अभिभारा र जिम्मेवारी अन्तरिम सरकार प्रमुख सुशीला कार्कीको काँधमा आइसकेको छ। क्यामेरामा मिलन थापाका साथमा अर्जुन धामी, काठमाडौँ।